शपथ ग्रहणलाई अगाडि राख्न चाहन्छु। मैले म भन्दाखेरि तपाईँहरूले नाम भन्नुहोला, तामाङ पत्रकार सङ्घको भन्छु, त्यही दोहोऱ्याउनु होला। त्यसको ठ्याक्क पछाडि भक्तपुर जिल्ला समितिको, भक्तपुर जिल्ला शाखाको भन्नुहोला। अनि त्यो पछि मैले जे जे भन्छु त्यो त्यो दोहोऱ्याउनु होला। बुझ्नुभयो? अब सुरु गर्छु शपथ। शपथ भनेको चाहिँ एउटा कसम हो। हाम्रो कसम सही समाचारको लागि कसम होस्। हाम्रो कसम चाहिँ मैले तामाङ समुदायको लागि सञ्चार माध्यमबाट केही भूमिका निर्वाह गर्छु भन्ने अठोटको कसम होस् र मैले समाचार लेख्दाखेरि निष्पक्ष होस्, निष्पक्ष हुनेछ भन्ने दृढ अठोट होस्, दृढ सङ्कल्प होस्। यही हो शपथ भनेको, यही हो कसम भनेको। हाम्रो विधान छ, हाम्रो नियम छ, यही नियमबाट म बाहिर जान्न, विधानको परिधिभित्र रहन्छु भन्ने खालको जुन खालको शपथ हुन्छ, त्यो कसम हुन्छ, त्यो कसम यही हो, शपथ हो। म शपथलाई राख्न चाहन्छु। अब सुरु गर्छु। म तामाङ पत्रकार सङ्घ
तामाङ पत्रकार सङ्घ
भक्तपुर जिल्ला शाखाको
भक्तपुर जिल्ला शाखाको
चौथो अधिवेशनबाट
चौथो अधिवेशनबाट
अब के पदमा हो त्यो भन्नुहोस्, आफ्नो पद
सङ्घीय सदस्य
निर्वाचित भएकोमा
निर्वाचित भएकोमा
सम्पूर्ण तामाङ जातिको
सम्पूर्ण तामाङ जातिको नाममा
नाममा प्रतिज्ञा गर्छु कि
प्रतिज्ञा गर्छु कि
मेरो कार्यकालभरि
मेरो कार्यकालभरि तन मन वचन र कर्मले
तन मन वचन र कर्मले निस्वार्थ भावको साथ
निस्वार्थ भावको साथ
संस्था र सम्पूर्ण तामाङ समुदायको
संस्था र सम्पूर्ण तामाङ समुदायको हक हितको लागि
हक हितको लागि सदैव क्रियाशील भइरहनेछु।
सदैव क्रियाशील भइरहनेछु।
संस्थाको विधान, आचार संहिता, नीति निर्देशनको
संस्थाको विधान, आचार संहिता, नीति निर्देशनको
अक्षरशः पालना गर्नेछु
अक्षरशः पालना गर्दछु र संस्थाको गोपनीयता सदैव अक्षुण्ण राख्नेछु।
र संस्थाको गोपनीयता सदैव अक्षुण्ण राख्नेछु। जय तामाङ, जय तामाङ पत्रकार सङ्घ।
जय तामाङ, जय तामाङ पत्रकार सङ्घ।
धन्यवाद।
धन्यवाद।
पूर्ण कार्यकाल सफलताको हार्दिक शुभकामना। भन्दाखेरि भक्तपुर शाखामा 15 सदस्यीय जुन समिति निर्माण गर्न पाउँदा धेरै खुसी लागेको छ, हर्ष लागेको छ। पक्कै पनि यो 15 जनाको टोलीले, टिमले सिङ्गो तामाङ समुदायको माग र मुद्दाहरू, सिङ्गो तामाङ समुदायको विभिन्न यावत खालको विषयहरू आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण गरेर, प्रसारण गरेर सही सत्य कुराहरू तामाङ समुदाय माझ, सिङ्गो जनसमुदाय माझ पुर्याउनको लागि यहाँहरूको भूमिका अतुलनीय रहनेछ, यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र अपेक्षा पनि राख्न चाहन्छु।
ल बधाई छ सबैलाई, बधाई छ, बधाई छ, बधाई छ।
सबैजनालाई हार्दिक बधाई। बधाई छ। सुरुवात गर्नुभएको पत्रकार बनिहाल्नु आजबाट।
अघि छेटोकजीले दोहोऱ्याउनु भएको थियो नि, राख्नु भएको थियो नि, मिटिङ राख्ने भनेको 3 जना भन्दा मान्छे भएन, त्यो दिन नआओस्, त्यस्तो वातावरण नआओस्, यहाँहरूको जोस, जागर, उमङ्ग सदैव रहिरहोस्। तामाङ पत्रकार सङ्घ भक्तपुर शाखा सङ्घीय समितिको दाहिने हात भएर हामीले कार्यक्रम गर्न पाओस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु, यही अपेक्षा पनि राख्छु।